कसरी चाहिँ यो क्रिस्चियनहरूलाई मारौँ भन्दा मोज मजा भन्छ। मोज मजा, मोज मजा भन्नाले अब यस्तो प्रकारको व्यभिचार ल्याइदिन्छ जसमा मोज मजा हुन्छ, देख्दैन, प्राइभेसी पनि मेन्टेन गरिदिन्छ। तपाईँको मोबाइलमा तपाईँले के हेर्नु हुँदैछ कोही मान्छेले हस्तक्षेप पनि गर्न सक्दैन। अनि याद गर्नुहोस्, यो यसमा चाहिँ उसले व्यभिचार ल्याउँछ। अनि व्यभिचार भनेको खालि जेठीमाथि कान्छी हुनु, धेरै स्वास्नी हुनु, धेरै लोग्ने हुनु भनेको होइन। कसरी एउटा क्रिस्चियनलाई म संसारिक बनाऊँ, कसरी चटक देखाउँ, कसरी उफ्रेको देखाउँ, कसरी जादु देखाउँ, कसरी विभिन्न प्रकारको स्पोर्ट्सका कुराहरू देखाउँ, कसरी यसको समय म ल्याउँ भनेर चाहिँ आज संसारका कुराहरू ल्याएर चाहिँ तपाईँलाई अल्मलाउन सफल भयो भनेदेखि चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ पर्सिक्युसन हो, त्यो चाहिँ सतावट हो क्रिस्चियनमाथि। क्रिस्चियनलाई गोली हानेर मार्नु पर्दैन है। क्रिस्चियनलाई चाहिँ कसरी हुन्छ मोज मजाको कुराहरू दिएर उसलाई चाहिँ बेहोस बनाउनु, सखाप बनाउनु। अघि बालामले व्यभिचार भन्ने कुरा चाहिँ ल्याइदियो, बिहा गर न, बिहा गरेपछि यो जाति त्यसै सकिएर जान्छ भन्यो। अहिलेको समयमा चाहिँ अब शैतानले चाहिँ यो मोबाइलमा चाहिँ ज्यादातर विश्वासीको समय हेर्नुहोस्, उसले भक्ति लगाइरहेको हुन्छ, उसले एकदमै ध्यान दिएर हेरिरहेको हुन्छ, उसलाई बाउसँग पनि मतलब छैन, आमासँग मतलब छैन, बुढीसँग मतलब छैन, संसारभरि बच्चाहरूलाई पनि पक्रियो, जवानहरूलाई पनि पक्रियो, वृद्धहरूलाई पनि पक्रियो, एकदम हेरेको छ, हेरेको छ, हेरेको छ, हेरेको छ। अब त्यो मान्छेले कसरी डिभोसनको टाइम, परमेश्वरप्रति भक्ति कसरी बिताउला, त्यो मान्छेले परमेश्वरको वचन मेडिटेट कसरी गर्ला, कसरी मण्डलीलाई खुवाउला, त्यो मान्छेको परमेश्वरसँग कनेक्सनै छैन। त्यसले गर्दा एउटा मूर्तिदेखि भाग्नु भन्छ, अर्को चाहिँ व्यभिचारदेखि भाग्नु भन्छ। पहिला कोरिन्थी 6:18 पद पढ्नुहोस्, फ्ली भन्छ। कुनै पनि कुरो तपाईँलाई संसारमा फसाउने कुरो, अथवा मैले तपाईँलाई संक्षिप्तमा भन्नु पऱ्यो, फेसबुकमा चाहिँ नि अब मैले त अलिकति साथीभाइको यताउता छेउछाउ देखेको, नेरो नेरो देखेको, फेसबुकमा चाहिँ हरेक घरको दिदीबहिनी, हरेक घरको दाजुभाइ, हरेक घरको विशेष गरेर केटीहरू बिहा गरेको, विवाहित अविवाहितहरू चाहिँ सिँगारिएर राम्री भएर सुन लगाएर राम्रो विश्वासीहरू पनि चट्याकचिटिक बाइबल बोकेर दामी लुगा बोकेर त्यहाँ आएको हुन्छ अरे, नयाँ मतलब चिटिक्क भएर आएको हुन्छ अरे। अनि त्यहाँदेखि त्यहाँनिर कस्तो प्रकारले लेखेको हुन्छ, लाइक अथवा डिसलाइक, अथवा मन पर्यो मेरो पोजिसन, मैले जुन प्रकारले फोटो खिचिएको छु, जुन प्रकारले बाइबल बोकेको छु, जुन प्रकारले सिँगारिएको छु, मन पर्यो भनेर भनेको चाहिँ सुन्नुहोस् यहाँनिर। अब कसैको श्रीमतीले आएर राम्रो लुगा लगाएर तपाईँलाई चर्चमा मन पर्यो दाइ हेर्नुहोस् त मेरो लुगाको स्टाइल मन पर्यो भन्यो भने त तिनीहरू काटाकाट हुन्छ कि हुँदैन? उसको बुढो पनि त्यहाँ छ भने त काटाकाट हुन्छ नि त। तर त्यसरी होइन, डिसेप्टिभ तौर तरिकाले मोबाइलभित्र पसेर राम्रो लुगा लगाएर लाइक भन्यो भने त बुढाले देखेको छैन। अनि त्यहाँनिर लाइकको बटन नदबाए तापनि तपाईँ किच्च परेर हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई अघि सकिदियो। बजार हो बजार, तपाईँलाई बजारलाई अलिकति संक्षिप्त प्रकारले घटाएर चिटिक्क पारेर त्यहाँनिर बजार ल्याएको हो। तपाईँ मेलामा हुनुहुन्छ, तपाईँले भयङ्कर ठुलो कुरा नगर्दा पनि हुन्छ, तपाईँ सर्कसभित्र हुनुहुन्छ, तपाईँ चटक हेर्नु हुँदैछ, तपाईँले सिनेमा हेर्नु हुँदैछ, तपाईँले नक्कल झक्कल हेर्नु हुँदैछ, तपाईँले एडभर्टिजमेन्ट विज्ञापन हेर्नु हुँदैछ। अनि तपाईँ भन्नुहोस्, सिन्सियरली भन्नुहोस्, तपाईँको एक घन्टा आधी घन्टा समय कस्तो सजिलै चाल नपाइकन चोरिदिन्छ। तपाईँलाई 5 मिनट प्रार्थना गर्नुपर्छ त कस्तो साह्रो पर्छ। त्यसले गर्दा म तपाईँलाई सङ्घर्ष गरेर भन्छु, जसले मोबाइललाई कन्ट्रोलमा ल्याउन सक्छ। त्यसले गर्दा हेर्नुहोस्, म यहाँ आएको 3 दिन भयो, कहाँबाट कल आयो म याद पनि गर्दिनँ। मलाई साँच्चै नै अर्जेन्ट कल आउनै परेको छ भने अर्को एउटा थर्ड पर्सनले पनि ल्याएर भन्छ। त्यसले गर्दा म जहिले कहाँबाट कल आयो होला, के खायो आज, करेला पकायो, नानी सुत्यो, के गर्दैछु म भनिबस्दिनँ। मेरो बाउको पालामा पनि थिएन मोबाइल, बाजेको पालामा पनि थिएन मोबाइल। त्यसले गर्दा म त्यस्तो त्यो कहिले पनि झ्याम्मिँदिनँ। मेरो मोबाइल कहिले आइतबारको दिन बज्दैन पनि, जहिले स्विच अफ हुन्छ। आइतबारको दिन मेरो बाजे मरेको खबर आयो भने पनि, बोजू मरेको खबर आयो भने पनि, मेरै नानी मरेको खबर आयो भने मेरो चाहिँ प्रभु चाहिँ एक नम्बर हो। त्यो त कहिल्यै मेरो मोबाइलले चर्चमा डिस्टर्बेन्स गर्दैन। म बेला बेला वाट्सएप हेर्छु, त्यो पनि चाहिएको कुरा केही छ भने, एनाउन्समेन्ट छ भने, त्योदेखि बाहेक मलाई अरू केही चिजले भुलाउँदैन। जस्तै दामी चिज ल्याउनुहोस् मलाई भुल्याउँदैन। त्यसले गर्दा मैले के बताउँदैछु, मेरो जीवन बताउँदैछु। म तपाईँलाई लेक्चर दिएको छैन। तपाईँले त्यसरी मोबाइलबाट आउने हरेक संसारको प्रलोभनका कुराहरू, मोजमजाका कुराहरू, व्यभिचारका कुराहरू, शैतानले त्यहीँभित्र पसेर त्यो त मोजमजा भन्छ। त्यसले गर्दा पापमा मोजमजा हुन्छ, तपाईँलाई चाल नपाइकन त्यो मोजमजामा हाल्छ। तपाईँको 1 घन्टा आधी घन्टा समय चाल नपाई खाइदिन्छ।
तपाईँलाई चाल नपाई संसारिक बनाइदिन्छ। तपाईँलाई कसैले चिन्दैन, श्रीमतीलाई पनि थाहा छैन, श्रीमानलाई पनि थाहा छैन। त्यसरी तपाईँ धेरै धेरै क्रिस्चियनहरू लाचार, अस्ट्रेलिया जानुहोस् कि युके जानुहोस् कि जहीँ जानुहोस्, हरेकलाई लाचार बनाएको चाहिँ अहिलेको मोबाइलले हो। त्यसले जुन मान्छेले बाइबल पढेर मेडिटेट गर्ने, प्रभुमा डिलाइट गर्ने समय छैन, बाइबल पढेर परमेश्वरको वचनमा एकदमै उल्लसित भएर एक्लै बौला जस्तो बोल्ने समय छैन भने त्यो मान्छेलाई खाइसकेको भनेर चाल पाउँदा हुन्छ। त्यो मान्छेको हाड र करङ मात्रै छोडेको छ, सब खाइसक्यो। एउटा क्रिस्चियन चाहिँ परमेश्वरको वचनमा बौला जस्तो भएर खुसीले आनन्दित भएर प्रभुको वचन डिलाइट गरेर बाँच्न सक्दैन यो संसारमा भनेदेखि चाहिँ एङ्जाइटी तपाईँको हो, डिप्रेसन तपाईँको हो, चर्चको झगडा तपाईँको, लडाइँ तपाईँको हो, तपाईँले बोकेर हिँड्नुपर्छ किन तपाईँले कमाएको हो त्यो। तपाईँ प्रभुमा रमाउन सक्नुपर्छ। अनि त्यो हराइसकेको छ। त्यो त त्यति बेला पूर्वजहरूको समयमा मेडिटेसन भन्ने कुराहरू थियो, अहिले त मेडिटेसन भन्ने कुन चाहिँ चराको नाम हो थाहा छैन। बाइबल पढ्नुपर्छ भने चाहिँ छिटो छिटो आफ्नो अध्याय पढे सक्यो। मेडिटेसन भने क्या हो? मेडिटेसन नभएपछि परमेश्वरको वचनको कुनै खोराक नै आउँदैन, मण्डली रोग आउँछ, मण्डली भोको हुन्छ, त्यही कुरा हो। त्यसले गर्दा म चाहिँ तपाईँको अगाडि भन्न सक्छु, मेरो मोबाइल चाहिएको समयमा मात्रै हो। अस्तिसम्म अङ्कलले कति 7 कल गर्नुभएछ, मैले यादै गरिनँ। मलाई स्टिपले भयो भने तपाईँलाई फल्ना मान्छेले कल गर्दैछ भने अन्त जरुरत थियो, त्यसले गर्दा मैले कल ब्याक गरेँ। अदरवाइज म मेरै बुढीसँग मेरो बात भएको छैन, 3 दिन भयो आज। अहिले मैले सोधेँ भने त 10वटा कुरा भन्छ। यस्तो भयो कि करेला डढ्यो नि हो, करेला डढ्यो बिहानै बसेको थिएँ, दाल छिटो हतार हतार जाँदैछु ए, अब 10वटा माइला मामा मऱ्यो त याद भयो त मलाई, मलाई माइला मामाको पनि पुर्याउँछ त्यो त। त्यो त हेर्नुहोस्, मोबाइल नहुँदा बाँच्न सकिन्छ। हामीले त्यसलाई लिमिटेड एकदम चाहिएको प्रयोग गर्नुपर्छ, म त्यसो भन्छु। अन्नेसेसरी कहिले समस्या इन्भाइट गर्नु हुँदैन, हामीले हामीलाई इङ्गेज गराउँछौँ त्यो कुरा। अनि बाइबलले भन्छ व्यभिचारदेखि भाग भन्छ। लु पढ्नुहोस् त पहिला कोरिन्थी 6:18 पद।
व्यभिचारदेखि भाग, हरेक पाप जुन चाहिँ मानिसले गर्दछ शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
भाग हरेक पाप गर्दछ हुन्छ। अनि बाइबलको आत्मिक भाषामा हेर्नु पऱ्यो भने त जसले मनमा केही कुरा सोध्छ त्यसले व्यभिचार गरिसक्यो। त्यो त व्यभिचार भनेको कुनै पनि प्रकारले संसार, कुनै प्रकारको विज्ञापनद्वारा कुनै पनि कुराले तपाईँलाई संसार प्रेमी, चटक प्रेमी, तपाईँले हेर्नुहोस् किसिम किसिम टिकटक आउँछ अरे, के आउँछ अरे, होइन? त्यसले गर्दा सुन्नुहोस्, अब म तपाईँलाई बताउँछु, तपाईँ चाहिँ कतिको वीर मान्छे भन्दा चाहिँ तपाईँ प्रचार गरेकोलाई पनि म ठुलो कुरा भन्दिनँ। आज बाहिर प्रचार गर्यो, राम्रो कुरा हो, एकदमै प्रेजवर्दी कुरा हो। तर जुन व्यक्तिले मोबाइलमा केही कुरो पपअप हुँदा त्यहाँनिर तपाईँले मोबाइल स्क्रोल गर्दा, कम्प्युटर हेर्दाखेरि तपाईँले केही कुरो देख्नुभयो भनेदेखि त्यो कुरो व्यभिचारपूर्ण छ, त्यो कुरोले तपाईँलाई आत्मिक उन्नति दिँदैन, त्यो कुरो प्रभु यीशु मसीहसँग सङ्गति गरेर प्रभु यीशु मसीहले स्याबास भन्नुहुन्न भने त्योसँग हिँड्नु मात्रै हुँदैन, भाग्नु मात्रै हुँदैन, एक कुद्नु मात्रै हुँदैन, त्योसँग भाग्नु। त्यसले गर्दा वीर क्रिस्चियन चाहिँ त्यो हो जसले मोबाइल खेल्दा, मोबाइल हेर्दा कुनै पनि कुरो अनावश्यक कुरा आउँछ त्यसलाई टक्कै स्विच अफ गरेर बाहिर गार्डनमा गएर घुम्न सक्छ भने त्यो चाहिँ वीर मान्छे हो। त्यस्तो वीर भन्छु म चाहिँ त्यसलाई। तर त्यसले त्यसलाई त तपाईँलाई मार्छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ स्यामसोनलाई चाहिँ आज सिंह नआएर चाहिँ दलिला आएको हो त्यो। अनि तपाईँ जस्तै वीर हुनुहोस्, तपाईँले मोबाइललाई मार्न सक्नुहुन्न, त्यसलाई त्यो अनवान्टेड त्यो जुन चाहिँ सिन आउँदैछ, अनवान्टेड तपाईँको कुनै पेज आउँदैछ, त्यसलाई तपाईँ स्विच अफ गर्न सक्नुहुन्न। तपाईँ त्यसलाई स्विच अफ गरेर बाइबल पढ्न सक्नुहुन्न भने तपाईँ कोही पनि होइन, तपाईँ एकदम हारको क्रिस्चियन हो, तपाईँ यति भयङ्कर हराइदिन्छ। त्यसले गर्दा अहिलेको समयमा कुन चाहिँ क्रिस्चियन छ जसले मोबाइललाई कन्ट्रोल गर्न सक्छ? त्यो मान्छे मात्रै वीर हो, त्यो मान्छेले मात्रै सिंहलाई मार्न सक्छ। किनभने संसार आज त्यसरी एउटा सानो चेपारोबाट भएर, मोबाइलबाट भएर चर्चभित्र पसिसकेको छ। त्यो व्यभिचारदेखि भाग भन्छ। हिँड पनि भनेन, कुद पनि भनेन, भाग भन्छ। एकदम साइड लागिहाल्नु पऱ्यो त्यस्तो कुरादेखि, अनि मात्रै त्यो क्रिस्चियनले विजय प्राप्त गर्न सक्छ। आमामामा, बिहान उठ्नु मात्रै पर्छ। हरेक हेऱ्यो भनेदेखि क्रिस्चियन सबै मोबाइलमै झुन्डेको हुन्छ। खै बिहान उज्यालो भएकोदेखि अहिलेसम्म मैले मोबाइल छोएकै छैन, भइरहेको छ। म मरेको छुइनँ, मलाई भोक लागेको छैन, मलाई तिर्खा लागेको छैन, म लाटा भएको पनि छुइनँ, गुङ्गा भएको पनि छुइनँ, भरे साँझ परिसक्दा पनि म त्यो साह्रो हेर्दिनँ। व्यभिचारदेखि भाग्नुपर्छ यो कुरा। मूर्तिदेखि भाग्नु, व्यभिचारदेखि भाग्नु। अब अर्को कुरा, अब मेरो पछाडि भन्नुहोस्, अङ्ग्रेजीमा मेमोन भन्नुहोस्। मेमोन भनेको चाहिँ लुकाको किताबमा पाउनुहुन्छ तपाईँले, हामी नपढौँ, 16 अध्यायको 13 पदमा पाइन्छ। त्यहाँनिर तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन भन्छ। धनलाई मेमोन भनेको छ। मेमोनभित्र चाहिँ हिजो प्रभुको सेवकले भने जस्तै प्याकेज एउटा शब्द छ, त्यो शब्दभित्र चाहिँ मेमोन भनेको चाहिँ इज्जत पनि भनेको, सम्पत्ति पनि भनेको, मर्यादा पनि भनेको, यश पनि भनेको, संसारको भौतिक पदार्थहरू पनि भनेको। त्यसले गर्दा अब शैतानले चाहिँ यो संसारलाई ज्यादा प्रयोग गर्ने चाहिँ पैसा हो। पैसा भने यता हेर्नुहोस्, जुन क्रिस्चियनले पैसालाई नियन्त्रण गर्न सक्दैन, पैसाको पोकादेखि टाढा बस्न सक्दैन, त्यो पनि अघिबाटै शैतानको फोल्डभित्र आइसकेको छ। पैसामा राइचियस हुनु, पैसा मनी म्याटर्समा इमान्दारी हुनु, मनी म्याटर्सलाई ठिक छ। त्यसले गर्दा आजभन्दा 25 वर्ष अगाडि मैले निर्णय गरेको, प्रभु मेरो दुःख सुख सानो एउटा नोकरी छ, म कहिल्यै चर्चको पैसा लिएर सेवा गर्दिनँ। छैन, फुल टाइम हुनुहुन्छ तपाईँ, तपाईँको आय स्रोत छैन, चर्चले दिँदैछ, राम्रो कुरा हो, तपाईँले कहाँ जाने, तपाईँको त कहीँबाट आउँदैन। तर जसको नोकरी छ, जसको आय स्रोत छ, जसको केही अडिने जग्गा छ भने मेरो क्षेत्र, मैले आफ्नो पर्सनल बताउँदैछु, म चर्चको पैसाले सेवा गर्दिनँ भन्ने निर्णय गरेँ। अनि 25 वर्ष भयो मैले प्रभुलाई पाएको, करिबन 30 वर्ष भयो, मैले कहिले पनि चर्चको भेटी बक्सबाट, चर्चको ट्रेजरीबाट मैले एक पैसा चलाएर सेवा गरेको छैन। म मेरो आफ्नो खर्चले गर्छु। कुनै मण्डलीले हवाईजहाजको टिकट काटिदियो, त्यो गरिदियो, जो मेरो क्षमतादेखि बाहिरको कुरा, त्यो अर्कै कुरा हो। अनि कसैले मलाई देश विदेश जाँदा गिफ्ट दियो, दिन्छन् होइन। हिजो मलाई कसले भन्दै थियो, आजकल किन दाजुहरू युरोप जान थाल्यो हौ भन्नु, मतलब म घुमाएर ठुलो बृहत कुरा गर्दै थियो। युरोप अलिअलि टाकटाक टुकटुक युरोपमा पनि जाँदैछु यी दिनहरूमा, अनि भेटीहरू आउँछ, त्यो भेटीलाई मैले ल्याएर मैले सम्मा अङ्कलकोबाट सिकेको, सम्मा अङ्कललाई मैले सोधिनँ पनि, सम्मा अङ्कललाई मैले भेटिनँ पनि, तर मैले उहाँको गवाई सुनेको। उहाँ पनि देश विदेश जानुहुन्छ, उहाँलाई मान्छेले दिन्छन्, उहाँले लिनुहुन्छ, अनि उहाँले ल्याएर प्रभुको घरहरू बनाइदिनु हुँदो रहेछ। एकजना मान्छेले मलाई अभियोग लगाएर पनि भन्यो, तर मैले भने भाइ त्यस्तो सोच्नुभयो होला, तर त्यस्तो होइन, यथार्थ कुरा यतै आएर हेर्नुहोस् भन्ने मैले। अनि देश विदेशबाट जाँदा दिएको रकम मैले अहिले हालैमा पनि कादेश कवि छ, कादेश बढिया, मलाई जति दिए मैले त्यो त्यहाँ ल्याएर हालिदिएँ। अनि मैले अठोट गरेको, म कहिल्यै मलाई कसैले दियो, अब लुगाफाटो दियो, केही दियो, केही सानोतिनो म प्रयोगमा ल्याउन सक्छु, तर मलाई हाम्रो मण्डली होइन अर्कै एउटा मण्डलीको मान्छेले सिकाएको, कहिले पनि अरूको भेटी अरूको दानलाई तिमीले आफ्नो निम्ति चाहिँ प्रयोग नगर्नु, प्रभुले त्यो इमान्दारी हेर्नुहुन्छ भनेर भनेको थियो। अनि 25 वर्ष भयो मैले कहिले चर्चको पैसा प्रयोग गरिनँ। एकखेप काठमाडौँ जाँदा मेरोमा पैसा थिएन, अनि मैले बेरेकाबाट 5000 ऋण लिएको थियो, त्यो मैले तिरेँ, म भन्न सक्छु। त्यसले गर्दा पैसा रुपियाँको, त्यसले ब्रदर भक्सिङले त्यसै पवित्र आत्माले चल्नु भएको होइन, उहाँले पैसालाई कहिले पनि मैले देख्न पनि पाइनँ ब्रदर भक्सिङलाई होइन, त मेरो हेर्ने चाहना थियो, मेरो इच्छा थियो, मैले हेर्नु पाइनँ, तर उहाँले पैसालाई कहिले पनि बोक्नु भएन अरे। कालिम्पोङको मैले उहाँको गवाई सुनेको, त्यो हाम्रो एकजना चस्मा चाहिँ धागोले बाँधेको एउटा बुढो अङ्कल थियो, त्यो बुढो अङ्कल बितेर जानुभयो, राजेनको बाउ भन्छ। अनि उहाँ कालिम्पोङ एल्सदाईमा आउँदा उहाँले चाहिँ ब्रदर भक्सिङलाई 4 आना पैसा दिएको अरे। अनि ब्रदर भक्सिङ चाहिँ घन्टी बज्ने जग्गामा प्रार्थना गरेर उभिनु भएको थियो अरे। त्यो दिन ब्रदर भक्सिङको भेटी थिएन अरे। अनि त्यो राजेनको बाउ भन्ने गान्तोकबाट आएको मान्छेले ब्रदर भक्सिङलाई गोजीमा 4 आना पैसा हालिदियो अरे। अनि भरे सेवा सकिसकेपछि मेरोमा भेटी थिएन, मैले प्रार्थना गर्दै थिएँ, प्रभु मलाई कहीँबाट दिनुहोस् भनेर। अन्त एउटा धागो बाँधेको, चस्मामा धागो बाँधेको मान्छेले आएर मेरो गोजीमा पैसा हाल्यो, मैले त्यसरी भेटी हालिदिएँ भनेर ब्रदर भक्सिङले गवाई दिनुहुन्थ्यो अरे। पैसा उहाँले कहिल्यै प्रायः पैसामा झुक्तिनु भएन, त्यसले गर्दा पवित्र आत्माले काम गर्यो। अनि तपाईँ पैसाको म्याटरमा एकदमै इमान्दारी हुनुहुन्न भने शैतानले तपाईँलाई अघिबाटै पक्रिसकेको हुन्छ। अनि बाइबलले भन्छ रुपियाँ पैसाको लोभदेखि भाग भन्छ, हामी फ्ली भन्ने शब्द चलाऊ, त्यो पढेर हामी बन्द गर्छौँ, त्यहाँबाट मात्रै एउटा पद पढ्छौँ, अन्त सकियो। पहिला तिमोथीको किताबमा 6 अध्यायमा आउनुहोस्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र यस्ताहरूले आफै।
प्रेम चाहिँ जरा हो, गर्दा अनि 11 पद पढिदिनुहोस्।
तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग।
देख्नुभयो, त्यहाँ पैसा रुपियाँले 7 प्रकारको विनाश ल्याउँछ भनेर लेखेको छ, तपाईँले पढ्नुहोस्, त्यो चाहिँ कुरा 10 पदमा पाउनुहुन्छ। तर यी कुरादेखि भाग। अब सुन्नुहोस् यता संक्षिप्तमा, अब सके मैले, जुन मान्छे मूर्तिदेखि भाग्छ, जुन मान्छे व्यभिचारदेखि भाग्छ, जुन मान्छे रुपियाँ पैसाको लोभदेखि भाग्छ, त्यो मान्छेले चाहिँ अब शैतानको सामना गर्दा शैतान भाग्छ। याकुबको किताब 4 अध्यायको 7 पद पढ्नुहोस्। तर अहिलेको हालत अर्कै छ। अहिले चाहिँ शैतान आयो कि त विश्वासी भाग्दैछ। शैतानलाई निस्की दुष्ट आत्मा भनेर चाहिँ दिनभरि चिन्ता बस्दा पनि एउटा भूत निस्किँदैन। कति दुःख लाग्दो कुरा। अब भूतै नभाग्ने क्रिस्चियन भनेपछि अरू त्यसको बाइबलको ज्ञानले के गर्नु? चर्चमा जस्तै पोजिसन लिएर पनि के गर्नु? त्यसले गर्दा याद गर्नुहोस्, तपाईँले आफूलाई एप्लाई गर्नुहोस् यो टेस्ट। काहीँ भूत लागेको अगाडि जानुहोस्, प्रभुमा साँचो विश्वासी हो कि होइन भनेर, अनि भूत लागेको अगाडि गएर तपाईँले भनिहेर्नुहोस्, तपाईँलाई टेर पुच्छर लगाएन भने तपाईँले छोडिदिनुहोस् त्यो पद, जुन चाहिँ पद छ नि अहिले। कतिको एल्डर भन्ने पद हुन्छ तर बोल्डर भएर बसेको हुन्छ। बोल्डर भनेको ढुङ्गा भन्नुहोस् त सबजनाले, पल्टाउँदा नपल्टिने, सार्न नसकिने, ओगटेको छ ओगटेको, त्यो बोल्डरले त्यसरी जग्गा ओगटेको। त्यसले गर्दा भूत भागेन भनेदेखि त अब के विश्वासी भन्नु? लु पढ्नुहोस् अब।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र यो तिमीहरूबाट भाग्नेछ।
यसकारण सुम्प गर, देख्नुभयो, यति कुरा। तपाईँले यसलाई ध्यानमा राख्नुहोस्, मनन गर्नुहोस्, अनि प्रभुले तपाईँलाई वचन पढाइमा आशिष दिएका होस्। जय मसीह।
भाइ पिटर प्रधान हुनुहुन्छ, हात देखाइदिनुहोस्। वचनको रक्षाको लागि प्रार्थना गरिदिनुहोस् प्लिज।